अवस्था चाहिँ अहिले यस्तो नाजुक छ।
हामी यहाँ प्रत्यक्ष प्रसारणमा छौँ। हेलो जेनजी प्रसार।
हुन्छ, आजको विषयमा
ल
त्यति भन्नु पनि भयो त फेरि।
हाम्रो भाइलाई चाहिँ एउटा बहिनीले मेसेज पठाएको थियो कि पानीट्याङ्की डाँडा आउनु न, अब यसो घरमा पनि यसो भेटेर गफ गर्न मन लागेको छ भनेर भाइलाई मेसेज पठाएको रहेछ। अनि हामी आएको थियौँ कि, फेरि भाइलाई मात्रै बोलाएको रहेछ बुनुले चाहिँ। हामी चारजना आएको, बुनुले भाइलाई लगभग अब हानिदियो भनौँ न, ब्लक हानिदियो। फोन पनि केही लागेन, मेसेज पनि अब हामीले रिप्लाई गऱ्यौँ। भाइ हेर्नु न आँखामा कस्तो रातो रातो रिङ कलर देखिरहेको छ।
हेर्नु त यहाँ आँखामा कस्तो छ बिचरा निर्मल सर। त्यो टेन्सन नगर्नु न, त्यसो के भयो भन्दा हामी
हेर्नु त, तर छैन होला।
नेपाल विद्युत प्राधिकरणको अफिसभन्दा 40-50 मिटर अगाडि चाहिँ रोडमै तार झरेको छ। अब यहाँको स्थानीय जनताहरू चाहिँ होइन, जे होस् जोखिमको एकदमै नजिक देखिन्छ। बिमा गरिराख्नु होला 1-2 करोडको।
ल फेरि हामी दिन अर्को दिन मनाउनको लागि
लुगा त्यही हो,
लुगा त्यही हो, तर अर्को दिन मनाउनको लागि फेरि हामी आउँदैछौँ। अर्को डाँडा चढ्यौँ। प्रवीण सर
हामी एउटै दिनलाई दुईटा दिन मनाइदिन्छौँ। 12 बजीभन्दा अगाडि, 12 बजी पछाडिको।
यो भिडियो हेर्ने मान्छे यतिसम्म पनि लाटो छैन कि एकै दिनमा खिचेको भिडियो अर्को दिन भन्दै हालेको छ। यो तुरुन्त यो एडमिनलाई चाहिँ ग्रुप आउट गरिहालौँ।
ग्रुपबाट उडाउनको लागि चाहिँ एउटा सब्सक्राइब गर्नुपर्छ होइन। त्यहाँदेखि त्यो रहेको बेल आइकनमा दबाइयो भने ठ्याक्कै मलाई नोटिफिकेसन आउँछ अनि म थाहा पाइहाल्छु कि
अनि कमेन्टमा चाहिँ के लेख्नु भन्दाखेरिमा
ओ तार त भुइँमा छ त यार, करेन्ट लाग्दैन।
छुए।
हेर्नु समात्यो क्या,
साँच्चै यो चाहिँ यो सजेसन दिनु न कसलाई दिनुपर्ने हो।
हेर्नु भुइँमै छ त, तर छैन होला
नेपाल विद्युत प्राधिकरणको अफिसभन्दा 40-50 मिटर अगाडि चाहिँ रोडमै तार झरेको छ। अब यहाँको स्थानीय जनताहरू चाहिँ होइन, जे होस् जोखिमको एकदमै नजिक देखिन्छ। बिमा गरिराख्नु होला 1-2 करोडको। के भन्नु त अब यही त हो नि, अब हरेक कुरालाई सन्देशलाई पनि एउटा हामीले कमिटीमा चाहिँ ढालेको मात्रै हो, टु बी सिरियस होइन।
तर वास्तविक हो नि,
अब यो के अरे यहीँ विद्युत प्राधिकरण नजिकै हो यो, यस्तो ठुलो कुरा त होइन यो। अब मान्छे दुई चारजना मरिरहेको छ, केही हुँदैन, मरे मरोस् नमरे नमरोस्, शनिबार शनिबार लागेको छैन होइन।
तर सुरक्षित हुनुहोस् भनेर हामीले सजेसन त दिन सक्छौँ।
दुई चारवटा मरे पनि केही हुन्न।
आउने क्रम जारी नै रहन्छ, जाने क्रम भनेको यो जन्म र मृत्यु भन्ने चिज चाहिँ लेखान्तमा लेखिआएको प्राकृतिक नियम भने जस्तै होइन त प्रवीण सर?
सायद। म त जन्मिहालेँ।
नचनकारी यस्तो बाबुआमालाई धन्यवाद। एकछिन छुटेको भए के हुन्थ्यो उनीहरूलाई, एकछिन नसुन्ने गर्दा म जापान आइपुगेँ भने
अनि त हो।
त्यति धेरै हाम्रो ऊ पनि छैन, आशा अपेक्षा पनि छैन। अब जङ्गलमा हिँड्ने मान्छेको के चाहिँ हुन्छ र।
अनि अरू बताइदिनुहोस् त प्रवीण सर।
अरू शनिबारको बसाइमा
ल त्यो भिडियो कट गर्नु, अब अर्को भिडियो मैले कन्टेन्ट थाहा पाइसकेँ।
ल
दुईवटा भिडियो बनाइसक्यो। हामी पानीट्याङ्की डाँडा घुमिरहेको छौँ।
3-4 मिनट त होस् न।
के हो, म अहिले त गोरो भएँ त, घाम तेर्सो लगाएर हो कि क्या?
क्यामेरा मोबाइल खतरा छ नि त फेरि, महँगो फोन हो कि क्या हो?
तपाईँ हल्लिनु भएको छैन, म किन मेरो चाहिँ किन यस्तो हल्लिएको?
लु न लु ल
खाने मान्छे अलिअलि 30-15 डिग्री ढल्किन पुग्दै भयो।
भर्खर बदाम खाएको
लाग्यो कि क्या भित्रैबाट?
हल्लिएको हल्लिएको छ।
अझै गर्नुमा हतार छ।
के हतार छ अर्को भन्न। ल निर्मल सर, ल बताइदिनुहोस् आजको विषयमा।
हजुर,
आजको विषयमा मैले केही नै बोलिनँ सर।
हो
म भनिदिन्छु आजको विषयमा।
ल
त्यति भन्नु पनि भयो त फेरि।
आजको विषय हाम्रो भाइलाई चाहिँ एउटा बहिनीले मेसेज पठाएको थियो कि पानीट्याङ्की डाँडा आउनु न, अब यसो घरमा पनि यसो भेटेर गफ गर्न मन लागेको छ भनेर भाइलाई मेसेज पठाएको रहेछ। अनि हामी आएको थियौँ कि, फेरि भाइलाई मात्रै बोलाएको रहेछ बुनुले चाहिँ। हामी चारजना आएको, बुनुले भाइलाई लगभग अब हानिदियो भनौँ न, ब्लक हानिदियो। फोन पनि केही लागेन, मेसेज पनि अब हामीले रिप्लाई गऱ्यौँ। भाइ हेर्नु न आँखामा कस्तो रातो रातो रिङ कलर देखिरहेको छ।
हेर्नु त यहाँ आँखामा कस्तो छ बिचरा निर्मल सर। त्यो टेन्सन नगर्नु न, त्यसो के भयो भन्दा हामी मिलाइहाल्छौँ।
हेर्नु त,
अनि यहाँ देखाउनु न भाइको अवस्था चाहिँ अहिले यस्तो नाजुक छ।
हामी यहाँ प्रत्यक्ष प्रसारणमा छौँ। हेलो जेनजी प्रसार। यो दसैँको हो यार पक्कै पनि।
सोध्नु अब भोटकेमा भन्नु।
बा भोटके सुतिराखेकोलाई बिचरा तपाईँले त्यस्तो भन्न मिल्छ? हेर्नु त त्यहाँनिर हाइलाइटमा आउनु पऱ्यो नि त।
निन्द्रामा रहेछ उठाइयो।
मस्त निन्द्रामा थियो क्या र सपनामै। हामी कहाँ आइपुग्यौँ अहिले प्रवीण सर?
अहिले हामी हाइवे निस्क्यौँ, कच्चीमा थियौँ।
अहिले हामी सही ठाउँमा छौँ होइन?
अहिले ठिक छौँ अहिले हामी।
हो ल, हाम्रो रमाइलो दिनहरू यसरी बित्दैछन्, पलहरू हाम्रो
हाम्रो यो रमाइलो दिन होइन, सङ्घर्षका दिन हुन्।
सङ्घर्षका दिन मध्येको पनि एक दिन, फुर्सदको दिन होइन, बिदाको दिन। कि के हो कुरो?
तपाईँले भनेको पनि ठिकै होला, तपाईँले सोच्नु भएको पनि ठिकै हो।
अरुण सर पानी किन्नु नि यार।
पानी अब हामी पानी ट्याङ्की जाँदैछौँ, किन पानी किन्नु? ट्याङ्कीमा
ट्याङ्कीमा गएर हो सिधै मुहानबाटै पछाडिबाट आयो। निर्मल सर केही न केही त बताइदिनुहोस् न यार, त्यस्तो तपाईँ पीडामा त हुनुहुन्न त हौ।
पीडामा छुइनँ म, एकदम खुसीमा छु।
ल तोतारा आइपुग्यो, तोतारामा।
के हो त नि, केही हुन्न केटाहरू भनेर झन् अरू अरू कन्टिन्यू। खोइ खोइ खोइ
खै के खै सर।
बोल्दिनँ ल ल भ्लगिङको इन्ड गरिदिनु त पर्ने सर आजको।
नमस्ते।
सक्यो ल,
सक्यो मेरो दुई
धन्यवाद धन्यवाद।
शब्द यहीँ सकिएको घोषणा गर्न चाहन्छु।
ओके।